Management is what the modern world is all about. नमस्कार दर्शकवृन्द, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रस्तुत यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म कार्यक्रम प्रस्तुता इन्द्र श्रेष्ठ। सदा चाहिँ आज पनि म एक विषयवस्तु र एक विशेष व्यक्तिको साथ उपस्थित भइसकेको छु। हामी सबैलाई थाहा छ, मुलुकमा खास गरी राजनैतिक प्रणाली र राजनैतिक अवस्थामा ठुलो मात्रामा परिवर्तन भएको आम नागरिकले महसुस गरेको छ। तर बदलिँदो राजनैतिक परिवेशसँगै मुलुकको आर्थिक अवस्था अथवा मुलुकको अर्थतन्त्र त्यसरी नै परिवर्तन भएर जान सक्यो त, यो पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण विषय छ। र विगतका केही दशकदेखि नै हेर्ने हो भने पनि नेपालको अर्थतन्त्र, नेपालको आर्थिक वृद्धि दर 4.3 भन्दा खास अगाडि बढ्न सकिरहेको अवस्था भने छैन। र खास गरी हामी भन्ने गर्छौँ राजनैतिक अस्थिरता मुलुकमा त्यो नै एउटा अर्थतन्त्र दरिलो नहुनुमा प्रमुख समस्या हो भनेर नि भन्ने गरिन्छ। र वर्तमानमा नेपालको आर्थिक अवस्था कस्तो छ र नेपालको अर्थतन्त्रका चुनौती र यसका अप्ठ्याराहरू के छन् र यसलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, मूलत त्यो पनि आजको छलफलको विषय हाम्रो रहनेछ। र हामी सबैलाई थाहा छ, आर्थिक वर्ष 83-84 को बजेटको निर्माण प्रक्रियामा अर्थ मन्त्रालय लागिसकेको छ र यसै क्रममा यसले विभिन्न सरकार संस्थाहरूसँग यसका राय सङ्कलन गर्ने कामहरू पनि गरिरहेको छ। र अबको बजेट कस्तो हुनुपर्छ र आशातीत रूपमा जुन परिवर्तित राजनैतिक सन्दर्भ छ त्यसमा आम नागरिकहरूको आशाको मिटर ह्वात्तै बढेको छ। अबको बजेटले आम नागरिकको आशालाई कसरी सम्बोधन गर्नुपर्छ, अबको बजेटका प्राथमिकताका क्षेत्रहरू के हुनुपर्छ र विगतका बजेटको तुलनामा यो बजेट कुन अर्थमा फरक रहन्छ र आम नागरिकले यस बजेटबाट के आशा गर्न सकिन्छ, मूलत यिनै जिज्ञासाहरू र यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। र आजको यस छलफलमा मसँग एक विशेष व्यक्ति हुनुहुन्छ जो नेपालको अर्थतन्त्रको क्षेत्रमा, अर्थव्यवस्थाको क्षेत्रमा विभिन्न अध्ययन, अनुसन्धान र अध्यापनमा व्यस्त रहनुहुन्छ। उहाँ अर्थशास्त्री हुनुहुन्छ र वर्तमानमा राष्ट्रिय योजना आयोगका सदस्य पनि हुनुहुन्छ। र म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि प्राध्यापक डाक्टर सञ्जय आचार्यलाई। डाक्टर साहब नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
डाक्टर साहब कस्तो हुनुहुन्छ?
ठिक छ, आराम।
आराम हुनुहुन्छ?
हजुर
डाक्टर साहबहरू सब आराम हुनुहुन्छ।
हजुर।
मैले एउटा प्रश्न डाक्टर साहबलाई यहाँबाट राख्न चाहेँ।
हजुर।
डाक्टर साहब अर्थशास्त्री हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको वर्तमानमा सदस्य हुनुहुन्छ, नेपालको अर्थतन्त्रलाई अत्यन्तै नजिकबाट निहाल्नुहुन्छ, चाहे त्यो विश्वविद्यालयमा प्राध्यापन गर्दा होस्, चाहे अध्ययन अनुसन्धान, र डाक्टर साहबको विभिन्न फोरमहरूमा डाक्टर साहबले आफ्ना विचारहरू राखिरहनु भएको छ।
हजुर, हजुर।
अब डाक्टर साहबहरू अर्थशास्त्रीहरू डाक्टर साहबहरू हुनुहुन्छ, नेपालका धेरै अर्थमन्त्रीहरू पनि डाक्टर साहबहरू हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि।
हजुर हो हो
यी सबैको बावजुद पनि मैले अघि पृष्ठभूमिमा पनि भने मुलुकमा राजनैतिक परिवर्तनहरू धेरै भए, तर अर्थतन्त्र र अर्थव्यवस्था चाहिँ त्यति दरिलो र त्यति गर्विलो बन्न सकेन।
हो हो
यत्रा विधि अर्थशास्त्रीहरू डाक्टरहरू हुँदाहुँदै पनि नेपालको अर्थतन्त्र, नेपालको अर्थव्यवस्था चाहिँ अलिक गरिब जस्तै र अलिक बिरामी बिरामी जस्तै भयो नि, होइन डाक्टर साहब?
हो।
अनि डाक्टर साहबहरूको के यो कहाँनिर के भयो? अर्थतन्त्र चाहिँ सधैँ बिरामी भइरहने अनि व्यक्तिहरू चाहिँ सबै डाक्टरै डाक्टर हुने नि डाक्टर साहब, यो कहाँनिर तालमेल मिलेन? डाक्टर साहबलाई मैले यो प्रश्नबाट राख्न चाहेँ,
हजुर हजुर हजुर।
के कसरी हेर्नुहुन्छ डाक्टर साहब यो यसलाई,
यहाँले भन्नुभएको अत्यन्त सान्दर्भिक प्रश्न हो। धेरै विज्ञ अर्थमन्त्रीहरू पनि हुनुभयो, तैपनि हाम्रो अर्थतन्त्र अहिले शिथिल अवस्थामा छ है।
होइन?
अर्थतन्त्रले जुन रूपमा हामी जस्तो विकासशील अल्पविकसित राष्ट्र जुन विकासशील राष्ट्रको रूपमा चाहिँ स्तरोन्नति गर्दैछ, यसको आर्थिक वृद्धिको जुन गति हुनुपर्ने थियो त्यो गति यसले अझै भेट्न सकेको छैन।
ओके, यो त हामी त यही नोभेम्बर यही वर्षको 24 तारिकमा हामी जाँदैछौँ होइन डाक्टर साहब?
हो हो जाँदैछौँ। हजुर हो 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 हो।
त्यो एउटा सुखद समाचार त हो, तर पनि डाक्टर साहब
यति हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रले जुन गति लिएर अगाडि बढ्नुपर्ने थियो त्यो भइरहेको छैन, स्वीकार्छौँ होइन।
त्यो हामी सबै स्वीकार्छौँ।
यसका पछाडि के कारणहरू छन् भन्ने छलफलको विषय हो होइन।
हो हो, सही कुरा डाक्टर साहब।
यसमा के हुन्छ भने अर्थतन्त्रले गति लिएर अगाडि जान नसक्नुमा धेरै आन्तरिक र धेरै बाह्य कारणहरू हुन्छन् होइन। हाम्रो आफ्नै केही कारणहरू होलान् र बाह्य परिवेशले पनि हामीलाई एउटा चाहिँ सीमित साँघुरो घेराभित्र हिँड्न बाध्य पनि बनाइरहेको हुन्छ होइन। यी दुईटै पक्षलाई हेर्नुपर्ने हुन्छ होइन। यस बिचमा हामीले गत एक दशककै प्रवृत्ति हेऱ्यौँ भने विश्व अर्थतन्त्र कोभिड-19को इम्प्याक्टबाट आउनु पर्यो। रसिया युक्रेन वार भयो होइन, त्यसपछि हामीहरूकोमा चाहिँ नि भूकम्पको चाहिँ नि पुनर्निर्माण काम त हुँदै थियो होइन, त्यसको पनि असर नै थियो, बाँकी थियो।
ओके। उहुँ, उहुँ,
त्यसपछि नेपाल भारतको चाहिँ नि दुई देश बिचको व्यापारमा केही चाहिँ नि उतार चढावहरू पनि आए होइन।
उहुँ। उतार चढाव, हजुर, हजुर।
भारत चाहिँ नेपालको सबैभन्दा ठुलो व्यापार साझेदार हो होइन, हाम्रो निर्यातको हिसाबले पनि आयातको हिसाबले पनि दुइटै दृष्टिकोणबाट।
उहुँ, उहुँ,
त्यसको असर नेपाली अर्थतन्त्रमा पर्नु स्वाभाविकै भयो।
उहुँ,
त्यसपछि गएर अहिले हालसालमा पश्चिम एसियामा जुन द्वन्द्व चर्किराखेको छ, अमेरिका, इरान, लेबनान होइन, अरू सम्पूर्ण मध्यपूर्वका राष्ट्रहरू अशान्त छन्।
उहुँ, उहुँ, उहुँ,
यसले गर्दाखेरि विश्व अर्थतन्त्रको एउटा अङ्ग नेपाल पनि भएको हुनाले यी सबैको असर त नेपालमा आउने नै भयो, यी एउटा पक्ष रहे।
उहुँ, उहुँ।
तर हाम्रो आफ्नै आर्थिक नीतिहरू, कार्यक्रमहरू, रणनीतिहरू कतिका प्रभावकारी भए, तिनीहरूले कुनै रिजल्ट दिन सके कि सकेनन् कि, अथवा तिनीहरूको बिचमा कुनै किसिमको तालमेल नमिलेर हामी पछाडि पऱ्यौँ कि भन्ने पनि एउटा पक्ष छ होइन।
त्यो महत्त्वपूर्ण छ। उहुँ, उहुँ,
त्यस हिसाबले गर्दा हाम्रो यो शिथिल अर्थतन्त्रको पछाडिका कारणहरू हामीले दुइटै एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
उहुँ। ओके। डाक्टर साहबले यो कुराहरू आन्तरिक र बाह्य कारणहरू निहाल्दै गर्दाखेरि डाक्टर साहब, अब बाह्य कारणहरू यो हाम्रो नियन्त्रणभन्दा बाहिर, हाम्रो बहसभन्दा बाहिरको कुराहरू आए।
हो हो
यद्यपि त्यो कुरालाई हामी एउटा नियन्त्रण गर्ने होइन, त्यसबाट कसरी बच्ने भनेर एउटा प्रोएक्टिभ एप्रोच र एउटा प्रिकसन मात्रै हुन सक्ला। तर आन्तरिक कारणहरू भनेको त हाम्रा आफ्नै कारणहरू हुन् नि होइन।
हो
यद्यपि आन्तरिक कारणहरूलाई नि प्रत्यक्ष परोक्ष रूपमा कहीँ न कहीँ बाह्य कारणहरूले असर पार्ला, त्यो आफ्नो ठाउँमा छ।
हो हो
तर मूलत आन्तरिक कारणहरू, हाम्रा आन्तरिक कारणहरू त हामी आफैले व्यवस्थापन, हामी आफैले यसलाई चाहिँ नि एउटा व्यवस्थापन गरेर अथवा यसैलाई हामीले एउटा चाँजो पाँजो मिलाउन हामी किन सक्दैनौँ डाक्टर साहब?
हो
हामी चुक्छौँ कहाँनिर?
हजुर। त्यसमा प्रयासै नभएका चाहिँ त होइनन्, प्रयासहरू भइरहेकै छन्, तर ती प्रयासहरू पर्याप्त भएनन् भन्ने सन्दर्भ हो जस्तो लाग्छ मलाई। किनभने अहिले हामीहरूको चाहिँ नि सरकारको आर्थिक क्रियाकलाप, आर्थिक गतिविधि हेर्ने हो भने एउटा सरकारको चाहिँ नि बजेटरी प्रणाली मा पनि कतिपय विरोधाभासहरू देखिन्थे होइन।
ओके। उहुँ,
सरकारको खर्च प्रणाली स्वस्थ भएन, सरकारले आशातीत रूपमा राजस्व उठाउन सकेन, सरकार सार्वजनिक ऋण बढ्दै गए होइन, अनि अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको मुद्रास्फीति हामी कहाँ आउने नै भइहाल्यो होइन, विश्वव्यापी जमाना छौँ होइन।
उहुँ, उहुँ, अहँ, उहुँ। विश्वव्यापीकरणको जमानामा हामी छौँ होइन।
अनि यसले गर्दाखेरि हाम्रो चाहिँ नि अब कृषिमा आधुनिकीकरण, कृषिको रूपान्तरण हुन सकेन होइन, अनि उत्पादकत्व कम भयो,
उहुँ,
कृषि क्षेत्रका ग्रामीण क्षेत्रका युवाहरू चाहिँ नि विदेश पलायन भए, कृषि क्षेत्रले ठेक्न नसकेको।
उहुँ, उहुँ,
एक त नयाँ रोजगारी सिर्जना भएन, अर्को भएको कृषि क्षेत्रको रोजगारीमा उत्पादकत्व कम भइदियो।
उहुँ। हजुर हजुर।
त्यसले गर्दाखेरि विकल्पको रूपमा वैदेशिक रोजगारीमा जाने प्रवृत्ति सुरु भयो।
त्यो बाध्यात्मक अवस्था हो डाक्टर साहब त्यो।
हुन त यो मात्रै होइन, द्वन्द्वको कारणले पनि सुरु भएको हो होइन।
उम्, उहुँ, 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 उहुँ,
जुन 10 वर्षे सशस्त्र द्वन्द्व थियो, त्यस अवस्थामा ग्रामीण भेगका युवा युवतीहरू जसले द्वन्द्वमा आफूलाई सामेल गर्न चाहेनन् उनीहरू पनि वैदेशिक रोजगारीमा गए।
उहुँ, उहुँ,
कृषि क्षेत्रले पनि हाम्रो बढ्दो श्रम शक्तिलाई चाहिँ नि प्रसूचन गर्न सकेन होइन, त्यहाँ रोजगारीका नयाँ सिर्जनाहरू हुन सकेनन् र त्यसको आफ्नै उत्पादकत्व कम भइदियो।
उहुँ, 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 उहुँ,
अरू अब हाम्रो औद्योगिक क्षेत्र द्वन्द्वको कारणले अलिकति अशान्त पनि थियो, त्यसले रोजगारी नयाँ सिर्जना गर्न सकेन।
उहुँ, उहुँ, उहुँ,
अब यो सेवा क्षेत्रको कुरो आयो। सेवा क्षेत्र त समय र कालक्रममा बढ्दै गएको कुरा हो। सहरीकरण, विश्वव्यापीकरणहरू सँगसँगै केही नयाँ किसिमका प्रविधिहरू आउँछन्, त्यसले नयाँ रोजगारीहरू सिर्जना गर्छन्, त्यसले चाहिँ नि बजारीकरणलाई पनि बढाउँछ होइन।
उहुँ, उहुँ। ओके।
त्यस क्रममा केही रोजगारीहरू सिर्जना हुन्छन्, तर सेवा क्षेत्रको जुन विस्तार छ त्यसले मात्रै हाम्रो बढ्दो श्रम शक्तिलाई चाहिँ नि रोजगारीमा सामेल गर्न सक्दैन।
उहुँ। ओके। अब डाक्टर साहबले यो भन्दै गर्दा मेरा अघि जिज्ञासामा डाक्टर साहबले के भन्नुभयो भने यद्यपि प्रयासहरू चाहिँ नभएको होइन, भइरहेछन्, तर यति अनुसारको चाहिँ हाम्रो उत्पादकत्व बढाएको छैन भनेर डाक्टर साहबले भन्दै गर्दा एउटा सामान्य नागरिकको हैसियतले सामान्य नागरिकलाई सरकारले के गर्दैछ, सरकारको प्रक्रिया के हो, प्रक्रियागत कुरामा भन्दा पनि आम नागरिकले हेर्ने भनेको नतिजामा हो डाक्टर साहब।
हजुर हजुर हो
होइन? प्रक्रियाहरू हामी प्रोसेसहरू जतिसुकै राम्रा होलान्, तर यद्यपि त्यो एउटा नतिजामा र आउटपुटमा नआउन्जेलसम्म त्यसले खास अर्थ राख्दैन। यो प्रक्रियागत रूपमा चाहिँ हामी चुकेको हाम्रा अप्ठ्याराहरू कहाँ हुन् डाक्टर साहब? एउटा कुरा। दोस्रो कुरो डाक्टर साहबले अलिकति अहिले ल्याउनु भयो, यहाँनिर एउटा कुरा डाक्टर साहबले उठाइसक्नु भएको छ। हाम्रो जो जति पनि हाम्रा एउटा उत्पादनका हाम्रा क्षेत्रहरू छन् अर्थात् क्षेत्रहरू छन्, नेपाल एउटा कृषि प्रमुख देश हो होइन, तर अहिले आएर हामी कृषि प्रमुख भन्दा पनि यता सर्भिस सेक्टरतिर बढी आयौँ होइन। एग्रिकल्चरको चाहिँ नि एउटा 28.2% जुन थियो पहिलेको केही वर्षमा, अहिले आएर 25.2मा आयो जुन घटिसकेको छ। यता आएर चाहिँ नि उत्पादनशील उद्योगको अवस्था पनि अत्यन्तै कमजोर छ। जिडिपीमा यसको कन्ट्रिब्युसन छ 14%बाट चाहिँ नि यता आएर 12.8मा झरेको छ। र सेवा क्षेत्र डाक्टर साहबले भने जस्तो ह्वात्तै यहाँनिर बढाएको छ। यो काहीँ कतै एउटा अर्थतन्त्र समस्याको अर्को कारण चाहिँ यो असन्तुलित संरचना पनि होइन र डाक्टर साहब? यो मेरो दुईवटा जिज्ञासालाई डाक्टर साहबले कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, सेवा क्षेत्रको विस्तार हुनु स्वाभाविक हो, विश्वव्यापी रूपमै हुन्छ। सबैभन्दा पहिला कृषि स्तरमा आश्रित समाज हुन्छ, त्यसपछि बिस्तारैसँग कृषिबाट औद्योगिक क्षेत्रमा रूपान्तरण हुन्छ होइन।
उद्योग क्षेत्रमा हामी उत्पादनमा जाग्छौँ।
कृषि क्षेत्र तुलनात्मक रूपले बिस्तारै साँघुरो हुँदै जान्छ, उद्योग क्षेत्रको विस्तार हुन्छ र उद्योग क्षेत्र विस्तार भइसकेपछि एउटा अवस्थापछि बिस्तारै सेवा क्षेत्रको विस्तार हुन्छ।
हो, ओके।
यो विश्वव्यापी परम्परा जस्तै हो होइन। तर हामी कहाँ के भइदियो भने कृषि क्षेत्रपछि औद्योगिक क्षेत्रको विकास नै हुन नसकिकन एकैचोटि सेवा क्षेत्रको विकास गरिदियो।
हामी हाम फाल्यौँ, जम्प गऱ्यौँ,
हजुर हजुर, त्यो हामी सेवा क्षेत्रमा जोड दिनुपर्छ। अब यतापट्टि हामीले चाहिँ नि ध्यान लैजानु पर्यो, यसको विस्तार गरौँ, अहिले चाहिँ नि कृषि औद्योगिक क्षेत्रलाई चाहिँ नि केही समय थाती राखौँ भन्ने नीति लिएर यो भएको चाहिँ होइन,
प्राथमिकताको आधारमा गएको होइन।
होइन। यो समय र कालक्रमले सेवा क्षेत्रको विस्तार भएको हो र औद्योगिक क्षेत्रको चाहिँ हामीले विकास गर्न नसकेको हो होइन। एक त औद्योगिक क्षेत्र सशस्त्र द्वन्द्वको समयमा अशान्त रह्यो, धेरै चाहिँ नि बन्द हडतालहरू होइन, तालाबन्दी होइन, अस्थिरता, यी सबै कुराले गाँजेको हो होइन।
राजनैतिक अस्थिरता होइन,
त्यसले गर्दाखेरि चन्दा आतङ्कहरू थिए त्यतिखेर होइन, उद्योग धन्दा
निजी क्षेत्रको मनोबल बढेको थिएन, खस्किएको थियो।
बढाएको थिएन, गाह्रो थियो होइन।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो औद्योगिक क्षेत्रको योगदान 15-16% बाट 12-13मा झरेको छ। अझ उत्पादनशील क्षेत्रको त 5-6%को हाराहारी मात्रै छ होइन, अहिलेको स्थिति यो।
हो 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 हो।
त्यसले गर्दा हाम्रा कतिपय उद्योगहरू बन्द भए होइन, तिनीहरूलाई हामीले सरकारकी स्तरमा चलाउन सकिने स्थितिमा छन् भने, सरकारी सार्वजनिक क्षेत्रमा रहेका उद्योगहरू छन् भने त्यसलाई सरकारले सञ्चालन गर्ने, सरकारले भन्दा निजी क्षेत्रले त्यसलाई उत्पादनशील ढङ्गले सञ्चालन गर्न सक्छ भने त्यो निजी क्षेत्रलाई दिने होइन, यो सरकारको प्राथमिकता हो। र पहिलो चरणको आर्थिक सुधार कार्यक्रम अन्तर्गत जुन 1990देखि 2048 सालपछि जुन एक ढङ्गको आर्थिक सुधारका कार्यक्रमहरू चले त्यसमा पनि धेरै सकारात्मक परिवर्तनहरू भएका छन्, नभएका होइन। धेरै रुग्ण उद्योगहरूलाई सरकारी क्षेत्रमा रहेका धेरै सार्वजनिक संस्थानहरूलाई निजीकरण गरियो। हुन त त्यो निजीकरणको सबै सबल पक्षहरू छन् भन्ने होइन, त्यस निजीकरणका हामी कहाँ मिश्रित प्रतिक्रियाहरू छन्।
प्रतिक्रिया छन् होइन, सरकारको त्यसमा सरकारप्रति नै त्यसका टीका टिप्पणी आलोचना त प्रशस्तै भइरहेकै हो नि डाक्टर साहब, त्यो त होइन।
कतिपय चाहिँ नि सार्वजनिक संस्थानहरू निजीकरणपछि राम्रो स्थितिमा आए, कतिपय चाहिँ एउटै स्थितिमा रहे, खासै सुधार हुन सकेन, कतिपयको अवस्था बिग्रिएर पनि गयो होइन। यी तिनै किसिमका अनुभवहरू हामीसँग छन्। अब अहिलेको अवस्थामा हामीले गर्नुपर्ने कुरो के हो भने सरकारी संरक्षणमा रहेका र स्वस्थ रूपले सञ्चालन हुन नसकेका जुन सार्वजनिक संस्थानहरू छन् तिनीहरूलाई सबलीकरण गर्ने र सरकारभन्दा निजी क्षेत्र त्यसमा उत्साहित भएर आयो भने त्यसलाई निजीकरण पनि गर्ने एउटा पक्ष रह्यो। र हामीले औद्योगिक क्षेत्रको कसरी विकास गर्न सक्छौँ, किनभने हामी कहाँ कृषि प्रणालीमा पनि आधुनिकीकरण र व्यवसायीकरण हुन सकेको छैन होइन। कृषिबाट कृषिसँग सम्बन्धित औद्योगिक क्षेत्रको विकास हुनुपर्ने, साना घरेलु उद्योगहरू जुन रूपबाट विस्तार हुनुपर्ने थियो त्यसपछि हामी ठुला उद्योगतिर जानुपर्ने थियो होइन, त्यो पनि हुन सकेको छैन।
हो हो हो।
त्यस हिसाबले गर्दाखेरि कृषिको रूपान्तरणसँगै कृषिमा आधारित उद्योगहरूको विस्तार विकास गर्नुपर्ने अहिलेको आवश्यकता हो।
अब किनभने डाक्टर साहब यो हामी कृषि प्रधान मुलुक भन्छौँ होइन, अब हामी देखिरहेछौँ अब असार साउन आउँदैछ, जुन मलको सङ्कट यो विविध कालको छ होइन। सरकार त परिवर्तन भयो तर किसानको अवस्था नियति त उस्तै रह्यो नि त होइन र।
हजुर,
त्यसले गर्दाखेरि अनि यो त कसरी अगाडि बढ्न सक्छ एउटा कुरा। डाक्टर साहबको अर्को अलिक भनाइमा हामी एकैचोटि कृषि क्षेत्रबाट सर्भिस क्षेत्र अथवा सेवा क्षेत्रतिर हामी हाम फाल्दै गर्दाखेरि यो असन्तुलित आर्थिक संरचनाले दिगो रूपमा पार्ने असर के हो र त्यसको लागि अहिले हामीले सोच्नुपर्ने चाहिँ अवस्था के हो डाक्टर साहब, के गर्नुपर्छ?
अहिले हामीले हेर्ने भनेको कुरो सार्वजनिक क्षेत्रमा सरकारी क्षेत्रबाट अलिकति सकारात्मक किसिमको चाहिँ नि आर्थिक गतिविधिहरू अगाडि बढ्न सक्यो भने बिस्तारै निजी क्षेत्र पनि त्यसैमा जोडिएर आउने हो होइन। निजी क्षेत्रले सरकारको प्रयासको चाहिँ नि रेस्पोन्सको रूपमा निजी क्षेत्रले पाइला चाल्छ होइन। त्यसले गर्दाखेरि हामीले भनिरहेका छौँ निजी क्षेत्रको मनोबल गिरेको छ, अब सरकारले एउटा लगानीको लागि वातावरण तयार गरिदिनु पर्यो। गत वर्षसम्म त ब्याजदर उच्च थियो ब्याङ्कमा, त्यो ब्याजदर अब ऐतिहासिक रूपले न्यून बनेको छ होइन, र पनि उत्साहित भएर लगानी गर्न आएको छैन निजी क्षेत्रले पनि।
छ र पनि निजी क्षेत्र त त्यसरी अभिप्रेरित छैन नि डाक्टर साहब होइन? हो हो हो,
त्यस कारणले गर्दा ब्याजदर मात्रै कारक तत्त्व त होइन रहेछ है, देखाइसक्यो।
यसले प्रश्न देखाइसक्यो।
त्यस हिसाबले गर्दाखेरि ब्याजदर सँगसँगै अरू पनि हामीले धेरै सुधार गर्नुपर्ने रहेछ ताकि निजी क्षेत्रको मनोबल अलिकति अगाडि आओस्, लगानी होस् होइन। हामीले त्यसपछि वैदेशिक लगानीलाई पनि भित्र्याउनु पर्ने अवस्था छ होइन। दक्षिण एसियामा अफगानिस्तानपछि सबभन्दा कम वैदेशिक लगानी आउने मुलुक नेपाल हो होइन।
ओके ओके।
त्यसले गर्दाखेरि हामीले प्रत्येक आवधिक योजनामा, प्रत्येक वार्षिक योजनामा हामीले वैदेशिक ऋण, वैदेशिक लगानी, वैदेशिक सहयोग यो रूपबाट ल्याउँछौँ भनेर हामी एक किसिमको अनुमान त गर्छौँ होइन, तर त्यो अनुमान अनुसार हाम्रो वैदेशिक सहयोग आइरहेको चाहिँ छैन। त्यसले गर्दाखेरि विदेशी दात्री संस्थाहरूलाई पनि सहयोग गर्ने आधार हामीले बनाउन सक्नु पर्यो होइन। कमिटमेन्ट गरेका कतिपय सहयोगहरू पनि हामीले लिन सकेका छैनौँ होइन, हाम्रो आफ्नै कमजोरीको कारणले गर्दाखेरि।
हो हो।
त्यस हिसाबले गर्दाखेरि यो सबै बाह्य क्षेत्रलाई दोष दिएर अन्तर्राष्ट्रिय परिस्थितिले हामी पछाडि परेका हौँ भन्ने मात्रै कुरो होइन, हाम्रो आफ्नै आन्तरिक कमजोरीहरू पनि छन्। किनभने वैदेशिक सहयोगमा जति प्रतिबद्धता जाहेर गरियो दात्री संस्थाहरूबाट, तिनै प्रतिबद्धता अनुसारको सहयोग पनि हामीले लिन सकिरहेका छैनौँ।
किनभने लगानी बोर्डले त्यत्रो तामझामका साथ दुनियाँ कार्यक्रम गरेकै हो होइन सर, त्यत्रा प्रतिबद्धता कमिटमेन्टहरू भएको थियो।
हो हो हो
म हिजो एउटा हेर्दै थिएँ, कमिटमेन्ट गरेको मध्येमा एउटा दुईवटा परियोजनाहरू मात्रै, यो दुईवटा सिमेन्ट कारखानाहरू मात्रै चलिरहेको भनेर चाहिँ जुन लगानी बोर्डको चाहिँ देखिन्छ।
हो हो हो
यसरी हेर्दा त त्यो पनि हाम्रो लागि चाहिँ त्यति चाहिँ उत्साहजनक चाहिँ छैन होइन र। अब यो सबै हुनुमा डाक्टर साहबले एउटा कारक तत्त्वहरू, एउटा अप्ठ्याराहरू चाहिँ डाक्टर साहबले के देख्नुहुन्छ? र अर्को कुरो चाहिँ नेपालको अर्थतन्त्रको अथवा अर्थव्यवस्थाको हामीले राजनैतिक परिवर्तन जति भए पनि अहिलेसम्ममा त्यो मात्रामा आशातीत रूपमा विकास नहुनुमा चाहिँ डाक्टर साहबको ठम्याइ एउटा के हो र हाम्रो अर्थव्यवस्थाको अर्थतन्त्रको एउटा स्ट्रक्चरल संरचनागत समस्या चाहिँ डाक्टर साहबले कहाँ देख्नुहुन्छ? डाक्टर साहब हामी अप्ठ्यारो चाहिँ कहाँ परेको? त्यसमा मैले सुरुमा पृष्ठभूमिमा भने होइन, अर्थमन्त्रीहरू, डाक्टर साहब आफै अर्थशास्त्री, तर अर्थव्यवस्था चाहिँ कमजोरी नै हुने, बिरामी नै हुने, जकडिएको हाम्रो त्यो दीर्घ रोग चाहिँ कहाँ हो क्या डाक्टर साहब? त्यो के देख्नुहुन्छ डाक्टर साहबले, कहाँ हो अप्ठ्यारो?
हजुर हजुर
यो चाहिँ हाम्रो पब्लिकलाई पनि होला, हाम्रो उद्यम व्यवसायीलाई पनि होला, आम नागरिक र आम जनताले खोजेको प्रश्न र उनीहरूको जिज्ञासा हो डाक्टर साहब यो।
हजुर हजुर। अब यसमा हाम्रो अर्थव्यवस्था यही कारणले गर्दा झगडिएको छ भन्ने एउटा दुईटा कारणहरूमा मात्रै हामीले यसलाई सीमित गर्न सक्दैनौँ। यसका बहुपक्षीय कारणहरू छन् होइन, तिनीहरूको चाहिँ नि स्तर पनि फरक फरक छ होइन।
ओके।
त्यसले गर्दाखेरि अर्थतन्त्रले जुन रूपबाट चाहिँ नि एउटा गति लिएर अगाडि जानुपर्ने थियो त्यो हुन नसक्नुमा केही हदसम्म सरकारको चाहिँ नि सार्वजनिक क्षेत्र, सरकारको आर्थिक नीति कार्यक्रमहरू र सरकारले बनाएका योजनाहरू, सरकारले लिएको दीर्घकालीन रणनीतिहरू, कार्यक्रमहरू मा हामीले अलिकति सिक्वेन्सिङ गर्न सकेनौँ कि, त्यसको प्राथमिकीकरण सही ढङ्गले गर्न सकेनौँ कि होइन, त्यसलाई हामीले अलि अनुशासित ढङ्गले गर्न सकेनौँ कि होइन, तिनीहरू बिचको कोअर्डिनेसन गर्न सकेनौँ कि होइन, त्यसपछि त्यसका सरोकारवालाहरूलाई चाहिँ नि कसरी एउटा समन्वयमा लिएर जानुपर्ने थियो सरकारले, त्यसमा कमी कमजोरी भयो कि, राजनीतिक अस्थिरताले पनि यसलाई गाँज्यो कि होइन, त्यसपछि अर्थ राजनीति कुन बाटोबाट अगाडि बढ्यो स्वार्थ समूहहरू कसरी निस्किए होइन, एउटा सरकारको चाहिँ नीति निर्माणको क्रममा पनि केही कमी कमजोरीहरू कतैबाट बढी इन्फ्लुएन्स हुने कामहरू भयो कि होइन।
ओके।
अनि त्यसपछि हाम्रो चाहिँ वैदेशिक क्षेत्रबाट आउने असर त पर्ने नै भयो। यी सबै समस्याहरू चाहिँ गुजुल्टिएर आएको हुनाले अब अर्थतन्त्रले गति लिन नसकेको हो। त्यस कारणले यो एउटा दुईटा समस्याहरू मात्रै केलाएर यसबाट चाहिँ हामी कुनै निष्कर्षमा पुग्दैनौँ।
सीमित छैन। ओके, डाक्टर साहबले यसो भन्दै गर्दा नि, डाक्टर साहब त एउटा अर्थशास्त्री पनि हुनुहुन्छ, अर्थव्यवस्थालाई नेपालको अत्यन्तै नजिकबाट चिन्नुहुन्छ। अब हामी संरचनागत सुधारको लागि एउटा रूपान्तरणकारी अर्थतन्त्र अर्थव्यवस्थामा जानको लागि एउटा जबरजस्त रूपमा नि डाक्टर साहब हामीले एउटा नीतिगत हस्तक्षेप गरेर ठ्याक्कै अगाडि चाहिँ बढ्नुपर्ने टर्निङ पोइन्ट, अबको डिपार्चर पोइन्ट चाहिँ कसरी हो डाक्टर साहब? जाने चाहिँ कसरी त? यी विश्लेषणहरू हामी गरिरहन्छौँ, यी विविध कुराहरूले भयो भनेर ठ्याक्कै अब हामीले बाटो समाउने चाहिँ कसरी डाक्टर साहब, अगाडि कसरी बढ्ने?
हजुर,
म त एउटा सामान्य व्यवस्थापनको विद्यार्थीको नाताले डाक्टर साहबलाई प्रश्न राख्दैछु, अबको व्यवस्थापन हामी कसरी अगाडि बढ्नुपर्छ
हजुर हजुर। सबैभन्दा महत्त्वपूर्ण कुरो त आर्थिक अनुशासन हुनु पर्यो हामी कहाँ, होइन? जस्तो अहिले यहाँले देख्नुभयो, हामीले सरकारले जुन बजेट ल्याउँछ, सरकारले ल्याएको बजेट अत्यन्त बढी महत्त्वाकाङ्क्षी हुने अनि आफ्नो साधन र स्रोतभन्दा माथि, धेरै माथिको एक्सपेक्टेसनबाट चाहिँ बजेट बनाउने र त्यसपछि मध्यावधि समीक्षा गरेर त्यसलाई स्केल डाउन गर्ने, होइन?
गर्नुपर्ने? ओके।
भनेपछि यो पुरा नहुने किसिमको उद्देश्यहरू लिइयो भनेर पहिलो दिनदेखि नै हामी कम संवेदनशील हुन सकेको स्थिति, किन यो पुरा हुँदैनन् भन्ने मनोविज्ञानले काम गर्यो भने त हुनुपर्ने कामहरू पनि ढिलो हुन्छन्, होइन? यसले गर्दाखेरि आर्थिक गतिविधिलाई, बजेटलाई एउटा अनुशासनमा लिएर आउने काम पहिला सरकारले गर्दैछ अहिले, एउटा फरक, होइन? तर त्यसो भन्दैमा हामीहरू चाहिँ नि अलिकति उत्साहित भएर जनताको इच्छा आकाङ्क्षा, जनताको चाहिँ जुन किसिमको एक्सपेक्टेसन थियो यो सरकारप्रति, त्यसलाई नजरअन्दाज चाहिँ सरकारले गरेको छैन मेरो बुझाइमा, होइन? सरकारले सम्भावना भएसम्म आफ्ना सीमित र सीमित साधन र स्रोतले भ्याउन सक्नेसम्मको चाहिँ नि आर्थिक गतिविधिलाई कसरी चलायमान गराउने भन्ने सन्दर्भमा सरकार संवेदनशील भयो जस्तो लाग्छ मलाई। र यिनै सम्भावनाहरूको बिच सरकारले उच्च प्रतिफल आउने ढङ्गले आफ्नो सार्वजनिक साधन र स्रोतलाई कसरी परिचालन गर्ने भन्ने महत्त्वपूर्ण प्रश्न हो। र त्यसले सरकारको आफ्नो खर्च प्रणाली, आफ्नो बजेटरी प्रणाली मात्रै नभइकन निजी क्षेत्रलाई पनि अलिकति उत्साहित हुने ढङ्गले एउटा चाहिँ नि सपोर्टिभ रोल सरकारको चाहिँ बजेटले खेल्न सक्छ भन्ने हाम्रो आशा हो, होइन? यसले गर्दाखेरि अहिले केही कामहरू पनि भएका छन्। एउटा सङ्केतको रूपमा सार्वजनिक खरिद नियमावलीमा धेरै समस्याहरू भए, सरकारले प्रस्ताव गरेको खर्च आफैले गर्न नसक्ने, हाम्रा चाहिँ अत्यन्त जटिल कानुनी संरचनाहरू भए, आर्थिक गतिविधिहरू चाहिँ जुन अलिकति नियमनकारी हुनुभन्दा पनि नियन्त्रणकारी भयो, त्यसलाई चाहिँ नि सरलीकरण गर्नुपर्छ भन्ने सन्दर्भमा सरकारले यो जुन सार्वजनिक खर्च नियमावली केही संशोधन गर्ने र त्यसपछि त्यो उपयोगी नहुने किसिमका कानुनी संरचनाहरू खारेज गर्ने, त्यसले एउटा ब्यारियरको रूपमा मात्रै, अवरोधको रूपमा मात्रै चाहिँ आइरहेको छ, त्यसले कुनै परिणाम दिन सक्ने स्थिति छैन भने त्यसलाई हटाउने, होइन?
ओके।
यी कामहरू, यी नीतिगत सुधारहरू सुरु भएका छन्, नभएका होइनन्, होइन? यसपछि कुरा रह्यो चाहिँ निजी क्षेत्रलाई कसरी प्रमोट गर्ने, किनभने हाम्रो अर्थतन्त्रको आकार हेर्ने हो भने यसको 80% निजी क्षेत्रबाट कन्ट्रिब्युसन हुन्छ, रोजगारीमा त अझ 85% जस्तै निजी क्षेत्रको कन्ट्रिब्युसन छ।
हो हो, कुलका हो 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 हो।
त्यस हिसाबले गर्दाखेरि निजी क्षेत्रको मनोबल उच्च नबनाइकन हाम्रो अर्थतन्त्रले गति लिँदैन।
ओके।
योतर्फ पनि सरकार संवेदनशील छ जस्तो लाग्छ मलाई। अर्थमन्त्रीज्यूले बारम्बार भनिरहनु भएको छ, निजी क्षेत्र मैत्री आर्थिक कार्यक्रमहरू, नीतिहरू आउँछन्, तपाईँहरू ढुक्क भएर लगानी गर्नुहोस् भन्ने किसिमका चाहिँ आउनुभएको छ, होइन?
चिन्ता छैन भनेर होइन
यसले गर्दाखेरि केही सुधारका सङ्केतहरू चाहिँ नि हामीले पाइसकेका छौँ, सुधार हुन्छ, तर त्यसले कुन रूपमा परिणाम दिन्छ भन्ने कुरो त आगामी दिनहरूले देखाउला।
त हेर्न बाँकी नै छ। डाक्टर साहबले यो कुराहरू भन्दै गर्दा सामान्यतया त नेपालको अभ्यास यस्तै रह्यो है डाक्टर साहब, नेताहरूले बजेट विनियोजन गर्ने, लिडर्स अलोकेट बजेट, कर्मचारी तन्त्र ब्युरोक्रेसीले टेन्डर इन्भाइट गर्ने, ठेकदारहरूले बनाउने, होइन? अनि समस्या चाहिँ कहाँनिर देखियो भने यो ब्युरोक्रेसीले र कन्ट्र्याक्टरले अथवा ठेकदारहरूले गर्ने, नेताहरूको काम त के हो भने बजेट एलोकेसन गरेर छोडिदिने। अनि यहाँनिर तालमेल डाक्टर साहबलाई मिलेको छ जस्तो लाग्छ? यहाँ त यसरी छोडियो नि होइन?
यो पुँजीगत खर्चको कुरा भयो। हाम्रो खर्चको प्रणालीमा एक किसिमको नियमित खर्च, एउटा पुँजीगत खर्च र वित्त व्यवस्थापनमा हुने खर्च, तीन किसिमका खर्चहरू छन् होइन। अब पुँजीगत खर्चको सन्दर्भमा यहाँले भन्नुभएको कुरो सही हो, त्यो चाहिँ हामी त्यति प्रतिफलमुखी भन्न सकेको छैन।
होइन?
हामीले जसलाई जति उत्पादनशील बनाउनु पर्ने थियो त्यसमा धेरै प्रयासहरू गर्नुपर्ने बाँकी नै छ। यसको सुधारको रूपमा केही कानुनी सुधारहरू गर्नु पर्यो, अनावश्यक झन्झटहरू चाहिँ हटाउनु पर्यो होइन, यसलाई चुस्त दुरुस्त बनाउनु पर्यो विकास प्रशासनलाई भन्ने सन्दर्भमा सरकार अत्यन्त संवेदनशील भएर केही कामहरू सुरु गरिसकेको छ। अब कुरो रह्यो हाम्रो नियमित खर्च अलि बढी भयो, अलि अनुशासनमा रहेन होइन, धेरै बेरुजु आउन थाले। अब महालेखा परीक्षकको विगत केही वर्षको प्रतिवेदन हेर्ने भने बेरुजु दर बढेको बढे जस्तो देखिन्छ। त्यस कारणले यसले के देखाउँछ भने हामी आर्थिक अनुशासनलाई पालना गरिरहेका छैनौँ होइन भन्ने पनि देखाउँछ। त्यसले गर्दाखेरि नियमित खर्चलाई अनुशासनभित्र राख्ने अनि पुँजीगत खर्चलाई बढी उत्पादनशील बनाउने र वित्त व्यवस्थापनमा जुन हामी ऋण लिएर खर्च गर्छौँ त्यो ऋण चाहिँ अत्यन्त प्रभावकारी बनाउनु पर्यो र ऋणको सामा ब्याजको भुक्तानी सरकारको आफ्नो क्षमताभन्दा धेरै बाहिर जान दिनु भएन। त्यसले किनभने विकास खर्चलाई नै कटौती गर्ने हो होइन। त्यसले गर्दाखेरि हाम्रो वित्त व्यवस्थापनलाई अत्यन्त प्रभावकारी बनाउने होइन, अनावश्यक खर्चहरू चाहिँ कटौती गर्ने, उत्पादनशील क्षेत्रमा खर्च गर्ने र त्यसपछि नियमित खर्चलाई बढी अनुशासनमुखी बनाएर लैजाने, यी तिनवटा कामहरू चाहिँ नि सरकारले यसै बजेटदेखि गर्छ भन्ने सन्दर्भमा हामीले बुझ्नुपर्छ र यसमा सरकार संवेदनशील छ पनि जस्तो लाग्छ मलाई।
मुखी बनाउने। ओके। ओके। अब डाक्टर साहबले कुरा गर्दा अघि डाक्टर साहबले सुरुमै पनि अलिकति हाम्रो नीतिगत हस्तक्षेप जबरजस्त रूपमा हामीले कसरी अगाडि बढ्नै पर्छ त भन्ने मेरो जिज्ञासामा डाक्टर साहबले अलिकति बजेटकै कुराहरू डाक्टर साहबले निकाल्नुभयो। अहिले हाम्रो एउटा प्रसङ्ग पनि अब बजेट यो रिलिजकै कुराहरू आइरहेछ। अब नेपालको संवैधानिक प्रावधान अनुसार सरकारले हरेकको जेठ 15 मा बजेट चाहिँ नि एउटा देशको लागि ल्याउने एउटा कार्यक्रम रहेको छ।
हो।
डाक्टर साहब, हामी यो सबैलाई थाहा छ बजेट भनेको एउटा केवल यो खर्च र आम्दानीको विवरण मात्रै होइन, यो आम नागरिकको जनजीविकासँग एउटा जोडिएको संवेदनशील विषयवस्तु पनि हो होइन। र बजेटले एउटा आम नागरिकको आशा पनि एउटा भत्तै बढाउँछ। अब डाक्टर साहब, अलिकति हामी यही बजेटकै सन्दर्भमा यसपालि कुराहरू गर्दाखेरि अब यसपालिको सरकार एउटा एकमना सरकार छ, पूर्ण एउटा अधिकार प्राप्त सरकार छ। डाक्टर साहबले के देख्नुहुन्छ अबको यो सरकारले यसपालिको बजेटमा विगतको एउटा प्रवाहलाई, विगतको एउटा परम्परालाई, संस्कारलाई तोड्दै यसपालिको बजेटले के कुरालाई जोड दिनुपर्छ र के अर्थमा यसपालिको बजेट पहिलेको तुलनामा फरक हुन्छ र जसले गर्दा जेनजी आन्दोलनबाट जुन उपलब्ध यो सरकार छ प्राप्त र यो प्रति एउटा आम नागरिकको एउटा भरोसा पनि रहन्छ। डाक्टर साहब, यसमा के रहन्छ? त्यसपछि म अलिकति बुदागत रूपमा यो भित्र छिर्ने प्रयास गर्छु
सबैभन्दा पहिला त सरकारले जुन आफ्नो चाहिँ प्रतिफल दिने आयोजनाहरूमा जति ध्यान दिनुपर्ने थियो अलिकति बढी ध्यान दिन्छ जस्तो लाग्छ परम्परागत बजेटको तुलनामा होइन।
को तुलनामा, होइन डाक्टर साहब? हजुर।
किनभने अहिले नै सम्पन्न हुन लागेका, सकिन लागेका राष्ट्रिय गौरवका आयोजना, त्यसपछि रूपान्तरणकारी आयोजना, ठुला आयोजनाहरू होइन, प्राथमिकता क्षेत्र आयोजनाहरू होइन, यसमा जुन साधन र स्रोतको कमीले गर्दाखेरि सम्पन्न हुन सक्ने अवस्थामा 3/4 भन्दा बढी काम भइसकेको र ढिलो भइराखेका कार्यक्रमहरूलाई सरकारले बढी प्राथमिकता दिनुपर्छ र तिनीहरूलाई चाँडोभन्दा चाँडो सम्पन्न गरेर साधन र स्रोतलाई अरू परियोजनाहरूमा, अरू आयोजना परियोजनाहरूमा केन्द्रित गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मूल आशय हुनुपर्छ जस्तो लाग्छ मलाई यो बजेटले।
छ यो बजेटले।
अर्को त्यसपछि बजेटले चाहिँ नि आर्थिक कार्यक्रमहरू, परियोजनाहरूको छनौट वैज्ञानिक ढङ्गले जुन गरिएका छन्, तिनीहरूले जुन एउटा प्रक्रिया पार गरेर आएका छन् तिनीहरूमा मात्रै साधन र स्रोत चाहिँ विनियोजन गर्नुपर्छ।
ओके।
किनभने नेता केन्द्रित बजेट बनाउने होइन, चुनाव क्षेत्र केन्द्रित बजेट बनाउने हाम्रो विगतको परम्परा थियो होइन। अर्थ मन्त्रालय र अर्थमन्त्रीलाई अनेक किसिमका दबाब र प्रभावहरूबाट चाहिँ नि धेरै सांसदहरूले आफ्नो क्षेत्रमा चाहिँ नि त्यति उत्पादनशील कार्यक्रम नभए पनि बजेटहरू लैजाने, कार्यक्रम बनाउने,
अन्तिम समयमा गोजीबाट चिट झिकेर दिने होइन डाक्टर साहब?
हो, त्यस्तो पनि परम्परा थियो भनिन्छ होइन। कमसेकम यस्ता परम्पराहरू चाहिँ नि तोडिनुपर्छ अहिलेको बजेटमा। र प्रतिफलमुखी आयोजनाहरूमा साधन र स्रोतहरूको धेरै कमी हुन दिनु हुँदैन, किनभने समय बढ्नु भनेको मात्र अर्थ लागत पनि बढ्नु हो होइन। हामीले चाहिँ नि अब यो कार्यक्रमहरू, आर्थिक परियोजनाहरूलाई धेरै ढिलो गर्ने र लागत बढाउने छुट चाहिँ नि हामीलाई छैन अहिलेको सन्दर्भमा। त्यसले गर्दाखेरि प्रतिफल दिन सक्ने सम्पन्न हुन लागेका आयोजनाहरूमा पर्याप्त साधन स्रोतको विनियोजन हुनुपर्छ होइन। र त्यसपछि नेता केन्द्रित बजेटहरू, परियोजनाहरू जुन सञ्चालनमै भएका आएका छैनन् तिनीहरूलाई खारेज गर्नुपर्छ। र त्यसपछि राष्ट्रिय गौरवका रूपान्तरणकारी, त्यसपछि राष्ट्रिय प्राथमिकता प्राप्त होइन ठुला आयोजनाहरू, यिनीहरूलाई पनि हामीले प्राथमिकतामा राख्नुपर्छ र बजेट अलोकेसन गर्नुपर्छ, जसले रोजगारी पनि सिर्जना गर्न सकुन् र त्यसको उत्पादकत्व पनि बढी होस् होइन, जनताले महसुस गर्ने ढङ्गको परिवर्तन ती आयोजनाहरूबाट आउनु पर्यो।
Okay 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 okay.
यस सन्दर्भमा सरकार बढी संवेदनशील हुनुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहबले यो भन्दै जाँदा यसपालिको बजेटबाट हामी एउटा के आशा गर्ने ठाउँ रह्यो भने अत्यधिक खर्च रोक्ने, कडा र अलिकति यथार्थपरक र बजेटमा केन्द्रित र विगतका वर्षहरूको तुलनामा यसपालिको बजेट अलिकति केही छाटिएको अथवा केही छरितो हुनुपर्छ भन्नेतिर लक्षित डाक्टर साहब।
हजुर, हो हो, हजुर,
यसरी हेर्दा नि डाक्टर साहब, हामी बजेट त आउँदा त सबै राम्रै आउने होइन, तर कहाँनिर चाहिँ हाम्रो अलिकति चुकेको डाक्टर साहब?
हो,
हामी चाहिँ जहिले पनि बजेटमा खास गरी डाक्टर साहबले अघि पनि भन्नुभयो, यो खास गरी पुँजीगत खर्चहरू जुन क्यापेक्स छ हाम्रो क्यापिटल एक्सपेन्डिचरहरू, यसपालि पनि अहिले 8 महिनामा हेर्ने हो भने 20% भन्दा बढी जान सकेको छैन डेटामा। के डाक्टर साहब, अब यो बाँकीको 3 महिनामा अबको अर्थमन्त्रीले, मन्त्रालयले यो सम्पूर्ण बजेट, यो पुँजीगत बजेट खर्च गरेर आशातीत हाम्रो आर्थिक वृद्धिमा जान सकिन्छ भनेर एउटा पत्यार गर्ने ठाउँ के 3 महिनामा? उही पुरानै पारा सधैँको त्यही भयो, बजेटहरू हामी सबै खर्च गर्न नसकिने, हाम्रो दीर्घ रोगबाट हामीले मुक्ति नपाउने भयो होइन?
होइन, यसमा सुधार त पक्कै हुन्छ, हुनु पनि पर्यो होइन। अब आगामी 3 महिनामा नयाँ कुरा सुरु गरेर नयाँ खर्च श्रृङ्खला सुरु गरेर परिवर्तन आउने भन्ने कुरो त भएन।
यो 3 महिनामा के होला डाक्टर साहब अब?
तर जुन कुरामा हामीले अलिकति गति लिनुपर्ने थियो, कामहरू सुरु भइसकेका छन्, तिनीहरूमा साधन र स्रोत चाहिँ पर्याप्त नभएको कारणले गर्दा, अरू किसिमका ठेक्का प्रक्रियाहरूमा चाहिँ कमी कमजोरी भएको कारणले गर्दाखेरि अथवा अरू बाह्य कारणले गर्दाखेरि जे जति समस्याहरू भएका छन् तिनीहरूलाई सकेसम्म न्यूनीकरण गर्दै बाँकी 3 महिनाको समय पनि खेर फाल्नु भएन, 3 महिनाभन्दा नि 2.5 महिनाको समय होइन खेर फाल्नु भएन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो जब नयाँ आर्थिक वर्ष सुरु हुन लागेको छ त्यसपछि नयाँ सिराबाट हामीले कसरी सोच्ने, काम गर्ने शैलीमा हामीले कसरी चाहिँ परिवर्तन लिएर आउने, कसरी सुधार गर्ने होइन, त्यो कुरो बढी महत्त्वपूर्ण हो होइन।
ओके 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 राइट,
त्यसले गर्दाखेरि हाम्रा परम्परागत कमी कमजोरीहरूलाई बजेटले नीतिगत रूपले हस्तक्षेप गरेर केही सम्बोधन गर्छ भन्ने कुरा रह्यो
जानुपर्छ। अब यो गर्ने अवसर, यो गर्ने मौका, सुनौलो अवसर त यो सरकारलाई छ नि त, किनभने सरकार गठन भएको त 1-1.5 महिना हुँदै गर्दाखेरि पहिलेकै सरकारले गरेको गतिविधिलाई करेक्सन गर्दै आफ्नो विचारबाट जाने कुरा आयो, जुन त्यो पूर्ण रूपमा सम्भावना पनि छैन।
छ।
तर अब आउने अवस्थामा यो सबै सम्भावना चाहिँ रहन्छ भनेर डाक्टर साहबले भन्दै हुनुहुन्छ। डाक्टर साहब, एउटा डेटा, एउटा फिगरमै बोलिदिउँ न डाक्टर साहब, के डाक्टर साहबलाई गाह्रो होला र यसपालिको बजेट करिब करिब पहिलेको तुलनामा मलाई लाग्छ अलिकति एउटा सङ्कुचन अलिकति कमै होला कि भन्ने पनि एक खालको सुनिन्छ। डाक्टर साहब, यसपालिको डाक्टर साहब अब यता राष्ट्रिय योजना आयोग पनि हुनुहुन्छ, अब राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको बिचमा अत्यन्त नजिकको एउटा सम्बन्ध र समन्वयबाट बजेट बनिने नै हो। यसपालिको बजेटको एउटा सिलिङ, एउटा मात्रा कसरी कति गयो भन्ने चाहिँ यो सरकारले अहिलेको अवस्थालाई एउटा सम्बोधन गरेर जनताका आशालाई अथवा एउटा आर्थिक वृद्धिलाई जान सक्ला, एउटा हामी टेन्टेटिभ एउटा डेटा फिगर हामी एउटा अर्को गर्न सकिन्छ डाक्टर साहब, कति जति जानुपर्छ यसपालिको बजेटले? यो कुराहरू गरेर त मलाई लाग्छ आम नागरिकले यो प्रश्न एउटा सोध्दै हुन्थ्यो भनेर कता कता दिमागमा आइरहेको हुनसक्छ क्या।
अहिले हजुर हजुर हजुर, यो बजेटको सिलिङ यति होला, यति हुनुपर्छ भन्नुभन्दा पनि एउटा प्रक्रियाबाट जुन कुरो निर्धारण गरिएको छ त्यसमा हामीले विश्वास गर्नुपर्छ।
अहिले आगामी आर्थिक वर्षको लागि राष्ट्रिय योजना आयोगले आफ्नो गृह कार्य गरेर 18 खर्ब 90 अर्ब को सिलिङभित्र रहेर जानुपर्छ भन्ने किसिमको सल्लाह सरकारलाई दिएको छ।
ओके ओके जानुपर्छ। ओके।
सम्भवतः यही भित्र रहेर बजेट आउँछ होला र यसभन्दा यसको बढोत्तरी भएको खण्डमा पनि धेरै ठुलो आकारको बजेट नआउला, किनभने सुधार भनेको कुरो चाहिँ नि रातारात हुने कुरो होइन, वर्षौँ लाग्छ। अर्थतन्त्र कमजोर अवस्थामा आएको पनि केही समयको एक दुई वर्षको कारणले भन्नुभन्दा पनि यो त दशकौँको लामो मिसम्यानेजमेन्टबाट अर्थतन्त्रले गति लिन नसकेको हो, आएको हो।
एउटा क्रमबद्ध ढङ्गले आएको हो नि त, होइन डाक्टर साहब?
त्यस कारण सुधारको लागि पनि समय लाग्छ होइन।
ओके,
मान्छेहरूको इच्छा आकाङ्क्षा त अब रातारातै चाहिँ नि धेरै ठुलो परिवर्तन होस् भन्ने नै हुन्छ, हुन सके त राम्रो, त्यो हुन्छ, अस्वाभाविक पनि होइन, हो त्यो खालको हामीले पनि बुझाउनुपर्छ, किनभने परिवर्तन भन्ने कुरो बिस्तारैसँग समय र कालक्रमले लिएर आउने हो।
होइन, एउटा आम नागरिकको त्यो हुनु अस्वाभाविक पनि होइन डाक्टर साहब, होइन, नयाँ सरकारबाट। हजुर हजुर।
तर हामीले आफूले सही ढङ्गले त्यसलाई चाहिँ नि व्यवस्थित गर्न सक्नुपर्छ, जान्नुपर्छ।
ओके
त्यस हिसाबले गर्दा सुधारवादी रूपबाट नै बजेट आउँछ र आर्थिक गतिविधिहरू चलायमान हुन्छन् भन्ने कुरामा हामीले आशा गर्नुपर्छ।
ओके, विश्वास गरौँ। डाक्टर साहब, मेरो यो करिब करिब हामी समयको अन्तमा छौँ। मेरो एउटा अन्तिम प्रश्न, यद्यपि अहिलेसम्म हामीले गरेका कुराहरू बजेटसँग छन्, अर्थव्यवस्थासँग गरियो, डाक्टर साहब राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ, एउटा आम नागरिकको तर्फबाट सुनिने गुनासो भनौँ अथवा एउटा राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय बिचमा अत्यन्तै सुमधुर रूपमा एउटा समन्वय भएर चाहिँ नि बजेटहरू बनिनुपर्छ, आर्थिक क्रियाकलापहरू जानिनुपर्छ, होइन? र खास गरी अर्थ मन्त्रालय र यसका जुन लाइन मिनिस्ट्रीहरू छ, सम्बन्धित मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग, तर जुन ढङ्गले एउटा समन्वय हुनुपर्ने हो, राष्ट्रिय योजना आयोगले एउटा जुन योजनाहरू प्राथमिकता गरेर दिन्छन्, बजेटका प्लानिङहरू गरेका हुन्छन्, त त्यो ढङ्गले चाहिँ अर्थ मन्त्रालयले त्यसलाई एउटा कार्यान्वयन गर्दैनन्। यद्यपि एउटा अधिकार प्राप्त स्रोत यसका विनियोजन गर्ने त अर्थ मन्त्रालय नै हो, यसको बिचमा चाहिँ त्यति तालमेल बिचमा मिलिरहेको छैन भन्ने खालका जनगुनासोहरू पनि बजारमा आइरहेको पनि हुन्छन्, यो अहिले पनि सुनिरहेछ। डाक्टर साहब, यसमा डाक्टर साहबको कमेन्ट के छ? पहिले भइरहेको एउटा अभ्यास के थियो र राष्ट्रिय योजना आयोग र अब एउटा लाइन मिनिस्ट्री र अर्थ मन्त्रालय चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ डाक्टर साहब? यो अहिलेको समय सान्दर्भिक पनि होला यो कुराहरू।
हजुर, खास गरी अर्थ मन्त्रालय र योजना आयोगको समन्वय भनेको मूल रूपमा पुँजीगत खर्च को सन्दर्भमा हो। सरकारले योजना आयोगले 5 वर्षीय आवधिक योजना बनाउँछ र वार्षिक योजनालाई कसरी आवधिक योजनासँग जोड्ने होइन, त्यसपछि यो मध्यावधि समीक्षा गर्ने होइन, यी सबै कामहरू योजना आयोगले गर्छ र त्यसपछि सरकारले पनि त्यसैलाई एउटा रिफरेन्सको रूपमा लिएर सरकार पनि अगाडि बढ्ने हो। योजना आयोगको कुनै कार्यकारी भूमिका चाहिँ हुँदैन, अलिकति सल्लाहकारको भूमिकामा योजना आयोग रहन्छ। हामीले हाम्रो ढङ्गले अर्थतन्त्रको हाम्रो प्रवृत्ति यो छ, क्षमता यसरी चाहिँ विकसित भइरहेको छ अनि आवश्यकता यो छ, त्यस कारणले यो सीमाभित्र रहेर काम गरौँ भनेर हामीले सरकारलाई सल्लाह दिने हो। र अर्थ मन्त्रालय र योजना आयोगको बिचमा विगतको मलाई थाहा भएन, अहिले अत्यन्त हार्दिकतापूर्ण सम्बन्ध छ, सौहार्दता छ। माननीय अर्थमन्त्रीज्यूसँग पनि हामीले यही ढङ्गले समन्वय गरिरहेका छौँ। उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ र यस हिसाबले गर्दाखेरि हामीले जुन सल्लाह सुझावहरू आफ्नो ढङ्ग आफ्नो स्तरबाट दिने किसिमका जुन पृष्ठपोषणहरू जुन हामीले दिइरहेका छौँ त्यसमा अर्थ मन्त्रालयले अत्यन्त सकारात्मक ढङ्गले लिइरहेको छ भन्ने हाम्रो बुझाइ हो।
ओके, एउटा कुरा त अर्को डाक्टर साहब फेरि के पनि हो भने जो अर्थमन्त्री अहिले हुनुहुन्छ डाक्टर वाग्ले, उहाँ आफै पनि एक समयमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, होइन?
हो हो
त्यस अर्थले पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतले उहाँले पनि धेरै कुराहरू बुझिसकेको पनि हुनुहुन्छ र राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको बिचमा हुन सक्ने अप्ठ्याराहरू, तालमेल नमिल्ने कहाँ हो भन्ने कुराको नि सायद उहाँ राम्रो जानकार हुनुहुन्छ र अब कसरी जानुहुन्छ भन्ने पनि उहाँको त्यो एउटा दूरदर्शी एउटा अभ्यास प्रभाव रहन्छ होला भनेर हामीले आशा गर्ने ठाउँ चाहिँ भयो नि डाक्टर साहब, किनभने उहाँको त्यो अनुभव पनि छ, त्यो पनि एउटा हाम्रो लागि चाहिँ एउटा प्लस पोइन्ट चाहिँ हो जस्तो लाग्छ, होइन?
हो हो जानकार हुनुहुन्छ। हजुर हो, छ, किनभने उहाँले 73 बुँदे आर्थिक श्वेतपत्र पनि निकाल्नुभयो।
ओके,
अर्थतन्त्रलाई नजिकबाट चिनेको बुझेको र समन्वय कसरी गराउन सकिन्छ अर्थ मन्त्रालय, योजना आयोग र अरू सरोकारवाला अरूको बिचमा भन्ने सन्दर्भमा उहाँसँग प्रश्न
तुलनात्मक रूपमा त्यो एउटा सम्भावना यसपालि बढी देखिन्छ।
हो देखिन्छ, मलाई त्यही नै लाग्छ।
ओके, हुन्छ डाक्टर साहब, आशा गरौँ नेपालको अर्थतन्त्र अर्थव्यवस्था पहिलेको तुलनामा राम्रोसँगले सुदृढ हुँदै जान सकोस् र आउने बजेटले आम नागरिकको एउटा जुन आशा छ, मैले अघि सुरुमा पनि भनेको थिएँ, आशाको मिटर यति बढाएको छ नि डाक्टर साहब यसपालि, त्यो चाहिँ नि एउटा पुरा पनि गर्न सकोस्।
हजुर
डाक्टर साहब राष्ट्रिय योजनाको हुनुहुन्छ, डाक्टर साहबहरूसँग धेरैको चाहिँ नि एउटा आशाहरू रहन्छ, त्यो पनि पुरा हुन सकोस्।
हजुर
हामी त्यही आशा गरौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र हाम्रो आग्रहलाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि डाक्टर साहब कार्य व्यस्तता रहँदै पनि मलाई थाहा छ अहिलेको अवस्था अत्यन्तै एउटा चटारोमा हुनुहुन्छ कामको, त्यही भएर आइदिनु भयो।
हजुर हजुर
व्यक्तिगत मेरो तर्फबाट इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यस विषयमा छलफल गर्ने अवसर दिनुभयो, यो अवसरको लागि सम्पूर्ण टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो छलफल, खास गरी आज हामीले नेपालको अर्थतन्त्र, अर्थव्यवस्था र आगामी बजेट कस्तो हुनुपर्छ र त्यसले के कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामीले संक्षिप्तमा छलफल गऱ्यौँ। यसै गरी एक विषय र प्रसङ्गको साथ फेरि म उपस्थित हुने नै छु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेर्दै गर्नुहोला। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ र हाम्रो प्राविधिक समूहलाई पनि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।